विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सम्पूर्णमा हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज 2081 साल ज्येष्ठ 14 गते सोमबारको दिन हामी विशेष परिस्थिति अथवा हामीले आजको दिन पञ्चाङ्ग कस्तो छ र आज मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको कस्तो प्रभाव चलिरहेको छ र आज कुन कार्य गर्दा सफलतामूलक रहन्छ र कुन कार्यको लागि असफलता प्राप्ति हुन्छ, यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गर्दैछु। र अब लागौं आजको दिन, विशेष गरी सोमबारको दिन रहन गएको छ। हामीले चन्द्रमा देवतालाई यदि सम्झिएर कार्य गर्यौं भने अवश्य नै सकारात्मक प्रगति हुने हुन्छ। त्यसैले पहिले हामी चन्द्रमालाई सम्झिनु पर्ने हुन्छ। दधि शङ्ख तुषारावम क्षीणोदार्णव सम्भवम नमामि शशिनं सोमम शम्भु मुकुट भूषणम ओम सोम सोमाय नमः। र आज विशेष गरी शिवजीको बार अथवा हामीले शिव भगवानलाई सम्झिएर पनि यदि हामीले काम गर्यौं भने हाम्रो कार्य सफलताको लागि शिवजीले पनि हामीलाई सकारात्मक र सत बाटो देखाउनुहुन्छ। अतः हामीले शिवजीलाई ओम नमः शिवाय भनेर पनि सम्झिन सक्छौं। त्यस्तै नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, ओम नमः शिवाय। र आज पञ्चाङ्ग कस्तो छ त्योतर्फ लागौं। 2081 साल ज्येष्ठ 14 गते सोमबारको दिन रहन गएको छ र ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि रहन गएको छ साँझको 5:13 सम्म। त्यसपछि पञ्चमी तिथि सुरुवात हुनेछ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहन गएको छ बिहान 10:30 सम्म र त्यसपछि उत्तरषाढा नक्षत्र सुरुवात हुनेछ। करणमा भवकरण रहन गएको छ र त्यस्तै योग शुभयोग रहेको छ। चन्द्रमाको राशि धनु राशि रहन गएको छ र आज चन्द्रमाको प्रभाव पूर्व दिशामा रहनेछ। र आजको दिन हामीले विशेष गरी चन्द्रमा सम्बन्धीका वस्तुहरू चामल, दही, दुध, घिउ दान गर्यो भने राम्रो मानिन्छ। जल दान गर्नु पनि अत्यन्त उत्तम हुने हुन्छ। र आजको दिन सेतो वस्तुहरूको दान, सेतो कपडाहरूको दान गर्यो भने पनि सकारात्मक प्रभाव मिल्ने हुन्छ। र आजको दिन हामीले व्यापार व्यवसायका कुनै नयाँ कार्यहरू छन् भने सुरुवात नगर्दा राम्रो हुन्छ। र आजको दिन वस्त्र खरिदको लागि राम्रो हुन्छ, यात्राको लागि राम्रो मानिन्छ। कतै जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। र आजको दिन हामीले छिटो कारोबार हुने वस्तुहरूको कारोबार गर्यो भने राम्रो हुन्छ। हामीले कुनै पनि कारोबार गर्दाखेरि बुझेर गर्नुपर्ने हुन्छ। सोमबारको दिन चाहिँ छिटो कारोबार हुने वस्तुहरूको कारोबारलाई राम्रो मानिने हुन्छ। र आज हामीले पूर्व दिशातर्फको लामो दूरीको यात्राको लागि अशुभ मानिन्छ। आज पूर्व दिशातर्फको यात्रा लामो दूरीको नगर्नुहोला, यसले हजुरलाई फलदायक दिने छैन। र आजको दिन अशुभ कार्यहरू अथवा निर्दयी कार्यहरू गर्नको लागि उचित हुँदैन। र सोमबारको दिन मनसँग अथवा भावनात्मकसँग जोडिएका सम्पूर्ण कार्यहरू राम्रो मानिन्छ। साहित्यका कार्यहरू, लेखन कार्यहरू राम्रो मानिन्छ। जस्तो कि मनमा लागेको कुरा पोख्नको लागि, पीडा देखाउनको लागि अथवा पीडा कसैलाई सुनाउनको लागि राम्रो मानिन्छ। र आज यदि पीडा पोख्नुभयो भने आफ्नो समस्या चाहिँ केही रूपमा समाधान भएको महसुस हुने हुन्छ। र अब लागौं आजको राशिफलतर्फ। र आज मेष राशि, मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा रहेको छ। मेष राशिले आज ठूलो प्रगति गर्ने दिनको रूपमा रहन सक्नेछ।
आजको भाग्य तपाईको लागि देखिन्छ। भाग्य उदयको समय रहन गएको छ। कार्य सफलताको योग तपाईमा पर्न सक्नेछ। आज विशेष गरी धार्मिक कार्यहरू, भगवानसँग जोडिएका कार्यहरू र मनसँग जोडिएका कार्यहरू हजुरले गर्नुभयो भने अवश्य नै तपाईलाई सकारात्मक प्रतिफल मिल्नेछ। आज हजुरले आफ्नो जीवनलाई प्रगति गर्नको लागि केही वस्तुहरूको दान गर्नु उचित मानिन्छ। चामलको दान, अन्नको दान, त्यस्तै तपाईले चिनीको दान गर्नु उचित हुन्छ। साथै सेतो वस्तुहरू दही, दुध, घिउ, चिनी, मह यो दान गर्नु पनि राम्रो हुन्छ र साथै हजुरले सेतो वस्त्रको दान गर्नु पनि राम्रो मानिन्छ। शिवजीको पूजन, चन्द्रमाको पूजन यदि खीर पकाएर खुवाउनु भयो कसैलाई भने अत्यन्त उत्कृष्ट तपाईको कार्य रहन सक्नेछ। आज मेष राशिको लागि सोचे अनुसारको सफलता प्राप्ति हुनेछ। मनमा शान्ति मिल्ने दिनको रूपमा पर्न गएको छ। वृष राशि। वृष राशिको लागि आजको दिन मन अशान्ति रहनेछ। मनमा डर त्रास भइरहन सक्नेछ। कतै हजुरको मनलाई नमिठो तरिकाले घोच्ने व्यक्तिहरू आइपुग्नेछन्। सजग बन्नुहोला। आज आफ्नो मनको पीडा पोख्ने वातावरण तपाईको लागि बन्न गएको छैन र आज अचानक रूपमा कतै दुर्घटनाको योग र कतै धोकाको योग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज यहाँले सजग भएर र आफ्नो कार्यलाई सामान्य रूपमा गर्नुपर्ने देखिन्छ। नवीनतम कुनै पनि कार्यहरू यहाँले नगर्नुहोला। कतै साथको, कतै सहयोगको यदि अपेक्षा गर्नुभएको छ भने त्यो अपेक्षा अनुसार तपाईको कार्य हुने देखिँदैन। अपेक्षा आज निराशामा बदलिने समयको रूपमा बन्न गएको छ। वृष राशिको लागि आजको दिन सकारात्मक भन्दा नकारात्मक प्रतिफल दिने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन उत्कृष्ट दिनको रूपमा पर्न गएको छ। आज मिथुन राशि भएका व्यक्तिहरूको रोग निवारणको समय रहन गएको छ। आर्थिक समस्या समाधानको समयको रूपमा देखिन्छ। व्यापारिक कारोबारहरू तपाईको अगाडि बढ्ने देखिन्छ। व्यापार व्यवसायमा यहाँले उत्कृष्ट प्रगति गर्न सक्नुहुनेछ। कार्य योजनाबद्ध अगाडि बढ्न सक्नेछ। आजको दिन पारिवारिक साथ र सहयोग हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरसिपका कार्यहरूमा तपाईले आज लाभ प्राप्त गर्नुहुनेछ। आजको दिन श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको साथ र सहयोगबाट कार्य गर्दा तपाईको जीवन सकारात्मक रूपमा अगाडि बढ्नेछ। व्यापार व्यवसायका कार्यहरू अनुकूल रहने देखिन्छ। अपेक्षा अनुसारको कार्यले मनमा हर्ष बढ्नेछ। नयाँ उपहार प्राप्तिको समय तपाईको लागि बन्न गएको छ। मिथुन राशिको लागि सोचे अनुसारको कार्य सफलता आउने देखिन्छ। कार्य सम्पन्नताले मनमा आनन्दित रूपमा प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन आर्थिक क्षेत्र बलियो बन्ने देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा यहाँले विजय प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन परीक्षा तथा प्रतिस्पर्धाका कुनै पनि कार्यहरू छन् भने त्यसको रिजल्ट यहाँलाई सकारात्मक रूपमा प्राप्त हुनेछ। आजको दिनको कार्यले रोग निवारण हुने योगको रूपमा पर्न गएको छ। टाढाको यात्रा पनि तपाईको लागि सकारात्मक बन्नेछ। यदि कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यहाँले फल प्राप्ति गर्न सक्नुहुनेछ। कर्कट राशिले आज आफ्नो जीवनलाई सकारात्मक आर्थिक रूपमा अगाडि बढाउनको लागि र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउनको लागि यात्राको लागि पनि सकारात्मक बन्ने देखिन्छ। कर्कट राशिको लागि आजको दिन उत्तम प्रभावमा रहनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन प्रेमयुक्त कार्यहरू सकारात्मक बन्नेछन्। भावनामा बगेर गरिएको कार्यले यहाँलाई सफलता दिनेछ। मनोरञ्जनात्मक क्षेत्र तपाईको अगाडि बढ्नेछ। मनको भावना बिसाउने दिनको रूपमा आज यहाँको दिन पर्न गएको छ। कार्य सफलता हुनुका साथै प्रेम प्रसंगले पनि सकारात्मक योग तपाईको लागि बनाएको छ। सन्तानबाट सुख मिल्नेछ। रोजगारीका वातावरणहरू प्राप्त हुनेछन्। यदि यहाँले रोजगारीको लागि कुनै कार्य गर्दै हुनुहुन्छ भने अवश्य नै सकारात्मक फल यहाँले प्राप्त गर्दै हुनुहुन्छ। आज यहाँले ती कार्यहरूलाई अगाडि बढाउनुहोला, नरोक्नुहोला र अध्ययन क्षेत्रहरू पनि तपाईको लागि बलियो बनेको छ। सिंह राशिको लागि आजको कार्य अनुकूल बन्नुका साथै सफलतामूलक रहने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन राम्रो दिनको रूपमा मान्न सकिँदैन। धेरै नै सोच विचार गरेर यहाँले कार्य गर्नुपर्ने देखिन्छ। यहाँको कार्यमा बाधा अवरोधको परिस्थिति देखा परेको छ। त्यो बाधा परिवारबाट नै हुन सक्नेछ। परिवारलाई सोधेर मात्रै कुनै पनि कार्यलाई यहाँले सुरुवात गर्नुहोला, किनकि परिवारले नै तपाईलाई तपाईको कार्यमा रोकावट गर्ने दिनको रूपमा प्राप्त भएको छ। गाडी वाहन आदिमा तपाईलाई नकारात्मक प्रभाव पर्न सक्नेछ। कतै टाढाको यात्रा तपाईको योगमा पर्न गएको छ। धेरै नै विचार पुर्याएर मात्रै कार्य गर्नुपर्ने देखिन्छ। आजको दिन कन्या राशिको लागि सकारात्मक र उच्च कार्यको लागि दिनको रूपमा देखिएको छैन। तुला राशि। तुला राशिको लागि आजको दिन मेहनतले प्रतिफल प्राप्त गर्नेछ, जुन प्रतिफल हजुरले सोचे अनुसार हुनेछ। भाग्यले केही रूपमा तपाईलाई समर्थन गरेको छ, सहयोग गरेको छ। भाग्यले तपाईलाई साथ दिने देखिन्छ। भाग्यको कारण तपाईका नबनेका कार्यहरू र परिश्रमको कारण नबनेका कार्यहरू आज केही थोरै परिश्रमले अगाडि बढाउने देखिन्छ। आज यहाँले आफ्नो कार्यलाई अगाडि बढाउँदा धेरै नै राम्रो हुने देखिन्छ। नवीनतम कार्यहरू तपाईको सफलतामूलक रहन्छन्। नयाँ कार्यहरू यदि तपाईले गर्दै हुनुहुन्छ भने अवश्य नै सकारात्मक फल तपाईले प्राप्त गर्नुभएको छ, प्राप्त गर्नुहुनेछ। तुला राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आजको दिन आर्थिक क्षेत्र सकारात्मक प्रभावमा रहनेछ। लगानीको क्षेत्रबाट फल प्राप्ति गर्न सक्नुहुनेछ। आज गरिएको लगानी तपाईको लागि अनुकूल हुनेछ। बोलीबाट नै तपाईको कार्य सम्पन्न बन्नेछन्। तपाईको बोलीमा आजको दिन मिठासपना देखिन्छ। बोलीले तपाईलाई सबै सामु नजिक बनाउनेछ। यहाँले बोलीबाट गरिने कार्यहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन् र आर्थिक क्षेत्र, पठन पाठनका क्षेत्रहरू पनि राम्रो मानिन्छ। आजको दिन परीक्षाको लागि फर्म भर्नको लागि उचित देखिन्छ। परीक्षामा पनि यहाँले अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनको कार्य अनुकूल हुनुका साथै विजय प्राप्तिको योग पनि तपाईलाई पर्न गएको छ। धनु राशि। धनु राशिको लागि आजको दिन सबैभन्दा राम्रो दिनमा पर्न गएको छ। आजको बलवान कार्यले हजुरको हौसला वृद्धि हुनेछ। उच्च स्तरीय व्यक्तिले साथ दिने दिनको रूपमा देखिएको छ। परिवारको लागि नयाँ वस्तुहरू आगमन हुनेछन्। परिवारमा कुनै नयाँ वस्तु तपाईले खरिद गर्न सक्नुहुनेछ। आजको दिन परिवारको साथ र सहयोग यहाँलाई पूर्ण रूपमा प्राप्त हुनेछ। कार्य सम्पन्नतामूलक देखिन्छ र अगाडि बढ्ने देखिन्छ। आजको दिन दाम्पत्य जीवनमा पनि सकारात्मक प्रभाव पर्नेछ। रोग निवारणको समय रहेको छ। आज कतै लगानी फसेको छ भने उठाउने योगको रूपमा पनि पर्न गएको छ। धनु राशिको लागि आजको दिन सकारात्मक दिनमा रहन जानेछ। मकर राशि। मकर राशिको लागि आजको दिन केही रूपमा नकारात्मक प्रभाव परेको छ। आर्थिक लगानीका क्षेत्रहरू आज तपाईको सफलतामूलक रहने देखिँदैन। आफन्तबाट नै तपाईले आजको दिन नकारात्मक प्रभाव बिहोर्नु पर्ने देखिन्छ। आज तपाईले जसलाई नजिकको सम्झिनु भएको छ, आफन्त सम्झिनु भएको छ, साथी सम्झिनु भएको छ, त्यो व्यक्ति तपाईको लागि शत्रु बन्ने देखिन्छ। आजको दिन टाढाको यात्रा नरमाइलो रूपमा रहन जानेछ। आजको दिन आकस्मिक रूपमा तपाईले नकारात्मक प्रभाव बिहोर्नु पर्नेछ। आजको दिन चोरी डकैतीको कार्य तपाईमा हुन सक्नेछ। आजको दिन हजुरले आफ्नो वस्तुहरूलाई सम्हालेर राख्नुपर्ने देखिन्छ। आजको दिन मकर राशिको लागि सकारात्मक दिनको रूपमा मान्न सकिँदैन। कुम्भ राशि।
कुम्भ राशिको लागि आजको दिन इच्छाएको पूरा हुनेछ। मनको आकांक्षा यहाँले प्राप्ति गर्नुहुनेछ। अपेक्षा अनुसारको कार्य सम्पन्न हुनेछन्। रोजगारमूलक समय तपाईको लागि बन्न गएको छ। व्यापार व्यवसायमा पनि तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। र आजको लागि हजुरको कुनै पदमा वृद्धिको समय छ भने अवश्य नै तपाईलाई फल प्राप्ति हुनेछ। आजको सम्पूर्ण कार्य सिद्धिको योग पर्न गएको छ। कार्यमा नवीनतम प्रभाव पर्नेछ र अगाडिको जीवन तपाईको सकारात्मक बनाउनको लागि यो समय तपाईले भरपूर रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ। सम्पूर्ण व्यक्तिहरू आफन्त बन्नेछन्, नजिक बन्नेछन् र तपाईलाई साथ र सहयोग दिने दिनको रूपमा रहेको छ। कुम्भ राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक रूपमा रहनेछ। कार्यमा सकारात्मक प्रभाव पर्नेछ। रोजगारको क्षेत्र अगाडि बढ्नेछ। परिवारले पनि यहाँलाई साथ र समर्थन गर्नेछ। परिवारको कारण तपाईको रोजगारमा अगाडि बढ्नेछ, वृद्धि हुने दिनको रूपमा परेको छ। सरकारी कामहरू आजको लागि सकारात्मक बन्नेछ। सरकारी क्षेत्रबाट यहाँले पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ र आजको दिन कार्य सम्पन्नता हुनुको साथै यहाँले आफ्नो कार्यलाई नवीनतम प्रभावमा लाने देखिन्छ। नयाँ कार्यहरू यदि गर्दै हुनुहुन्छ भने समय शुभ रहन गएको छ, अगाडि बढ्नेछ। जुन कार्य यहाँको पछिसम्मको लागि फाइदामूलक रहने देखिन्छ। कार्य सम्पन्नताको साथसाथै कार्यमा उच्च स्तरीय व्यक्तिहरूको साथ र समर्थन यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। यो त भयो आजको राशिफल र हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। हजुरले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोको बारेमा हजुरले लाइक, कमेन्ट र गर्न सक्नुहुन्छ। साथै यहाँले सेयर गर्न नबिर्सिनुहोला र यहाँले आफ्नो कुण्डलीको बारेमा कुनै पनि कुराहरू सोध्नु पर्ने छ भने फोन सम्पर्क गर्न सक्नुहुन्छ र यहाँले व्हाट्सएप नम्बरमा मलाई यदि कन्ट्याक्ट गर्नुभयो भने अवश्य नै मैले हजुरलाई जानकारी दिनेछु र हजुरको कुनै सामानहरू हराएको छ भने मलाई फोनबाट पनि बुझ्न सक्नुहुन्छ। र यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।